तपाईहरुले लाइभ दोहोरी गायकहरूले विदेशबाट 70 लाख 80 लाख कमाए भनेको त सुन्नुभएकै होला। नेपाली लोकसंगीत क्षेत्रको पछिल्लो समय निकै नै रुचाइएको विधा हो लाइभ दोहोरी। लाइभ दोहोरी बच्चादेखि बुढा पुस्तासम्म सबैको रोजाइमा पर्न थालेको छ। त्यसैले विभिन्न लाइभ दोहोरी गायकहरूको माग देश र विदेशमा भइरहेको छ। आजको भिडियोमा हामीले पछिल्लो समय र पछिल्लो पुस्ता निकै नै चर्चा कमाएका र अर्थात् 2080 र 81मा सर्वाधिक नाम र दाम कमाउन सफल भएका लाइभ दोहोरी गायकहरूको कमाई, उमेर, जन्मस्थान र पढाइ जस्ता विविध विषयहरूमा तपाईहरूलाई जानकारी दिनेछौँ। आजको भिडियोमा हामीले लाइभ दोहोरीमा पनि निकै नै चर्चा कमाइरहनुभएका पहिले पुस्ताका गायकहरूलाई भने समावेश गरेका छैनौँ। लोकसङ्गीतको क्षेत्रमा आफ्नो अमूल्य योगदान दिनुहुने सबैजनालाई सम्मान गर्दै सुरु गरौँ है त मनकामना डिजिटल युट्युब च्यानलको आजको यो विशेष भिडियो। नेपाली लाइभ दोहोरी क्षेत्रमा पछिल्लो समय राम्रो चर्चा कमाइरहेका गायकहरूको लिस्टको 10औं नम्बरमा पर्न सफल गायक छन् सिद्धार्थ आले। 24 वर्ष अगाडि ओखलढुङ्गा जिल्लामा जन्मिएका सिद्धार्थले सयौंको संख्यामा लाइभ दोहोरीहरू गाइसकेका छन् भने उनले इन्द्रेणी कार्यक्रमकी चर्चित गायिका मनमाया वाइवा र चर्चित गायिका निर्जला गुरुङसँग गाएको दोहोरीहरू निकै नै चर्चित छन्। उनको कमाई र आम्दानीको कुरा गर्ने हो भने उनले विभिन्न स्रोत र विभिन्न माध्यमबाट कमाई गर्ने गर्छन्। उनले एउटा लाइभ दोहोरी गीत गाएको 3000 देखि 4000 सम्म लिने गरेका छन् भने मेला मौसममा गाएको पनि 15,000 भन्दा माथि नै लिने गरेका छन्। उनले एउटा एल्बम निकाले भने त्यो एल्बम निकालेको पनि 20,000 भन्दा माथि नै लिने गरेका छन् भने आफ्नै एल्बम हो र कसै साथीहरूले उनलाई अफर गरेको हो भने त्यो चाहिँ उनले फ्रीमा पनि गाउने गरेका छन्। त्यस्तै गरी अर्को आम्दानीको कुरा गर्ने हो भने उनको आफ्नै युट्युब च्यानल पनि रहेको छ, जसबाट अहिलेसम्म उनले 4 लाखभन्दा बढी कमाइसकेका छन्। उनको यो युट्युबको कमाई भने हामीले सोसल ब्लेड नामक वेबसाइटमा आधारित भएर बनाएका हौँ, त्यसैले यसमा भने तलमाथि हुन सक्छ। त्यस्तै गरी 81 सालसम्ममा आइपुग्दा सर्वाधिक चर्चामा रहेका अर्का लाइभ दोहोरी गायक हुन् सागर विशी। 31 वर्ष अगाडि धादिङ जिल्लामा जन्मिएका सागर विशीले पनि विभिन्न लाइभ दोहोरीहरू गाइसकेका छन्। उनले इन्डियानी कार्यक्रम र लगायतका विभिन्न चर्चित कार्यक्रमहरूमा पनि लाइभ दोहोरी गाउने अवसर पाइसकेका छन्। उनले पढाइको कुरा गर्ने हो भने +2 सम्मको अध्ययन पुरा गरेका छन्। उनको गाएको चर्चित लाइभ दोहोरीहरूमध्येमा पँधेरी रोधी घरबाट आएको रिले दोहोरीलाई 51 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ भने उनले आफ्नै लोकगीतको एल्बम पनि निकालेका छन्, जुन हो वनको जडीबुटी। यसलाई पनि निकै नै दर्शकहरूले माया देखाइरहनु भएको छ। त्यसै अनुसार सागर विशीको कमाई पनि निकै नै राम्रो हुने गरेको छ। सागर विशीले एउटा लाइभ दोहोरी गाएको 4000 देखि 5000 सम्म लिने गरेका छन् भने उनले मेला मौसममा गाएको र एल्बममा गाएको पनि 20,000 भन्दा माथि नै लिने गरेका छन्। त्यस्तै गरी उनको आफ्नै युट्युब च्यानल पनि रहेको छ, जसबाट उनले अहिलेसम्म 9 लाखभन्दा माथि कमाइसकेको हुनुपर्छ। त्यस्तै गरी अब भने कुरा गरौँ नेपाली लाइभ दोहोरी क्षेत्रमा पछिल्लो समय राम्रो चर्चा कमाएका र पछिल्लो समय युट्युबबाट अत्याधिक मात्रामा पैसा कमाउन सफल भएका लाइभ दोहोरी गायक बालचन्द्र बरालको। आजको भिडियोको लिस्टको 8औं नम्बरमा परेका बालचन्द्र बराल बागलुङ जिल्लामा 33 वर्ष अगाडि जन्मिएका हुन्। उनले विभिन्न लाइभ दोहोरी कार्यक्रमहरू गाउने र आफ्नै लाइभ दोहोरी पनि निकाल्ने गरिरहेका हुन्छन्। उनको युट्युब च्यानलबाट विभिन्न भाइरल लाइभ दोहोरीहरू पनि आइरहेका हुन्छन् भने उनले गाएको सर्वाधिक चर्चित लाइभ दोहोरीमा 62 लाख भ्युज भएको सम्धि सम्धिना रिले दोहोरी भाग 5 परेको छ। त्यस्तै गरी उनले गाएको भाइरल गीतमा नमस्ते छ्याजलो जोरले आई भन्ने गीत परेको छ। उनको कमाइको कुरा गर्ने हो भने उनले युट्युब च्यानलबाट मात्रै अहिलेसम्म 60 लाखभन्दा धेरैको कमाइ गरिसकेका छन्। उनले पनि विभिन्न मेला मौसममा र विभिन्न कार्यक्रमहरूमा लाइभ दोहोरी गाउने र एल्बमहरू पनि निकाल्ने गरेका छन्। उनले पनि एउटा लाइभ दोहोरी गाएको 4 देखि 5 हजारसम्म लिने गरेका छन् भने उनले सित्तीमित्ती अरूको युट्युब च्यानलमा लाइभ दोहोरी गाएको भने देखिएको छैन। पछिल्लो समय उनी विभिन्न मेला मौसममा भने जान पाएका छैनन्। यसको कारण हो उनलाई नेपालको लोकदोहोरी प्रतिष्ठानले कारवाही गरेको छ। त्यसैले गर्दाखेरि लोकदोहोरी प्रतिष्ठान र अन्य संस्थाहरूबाट सञ्चालन हुने कार्यक्रममा भने उनी अहिले पछिल्लो समय भने कमै मात्रामा जान पाएका छन्। तर पनि उनले मेला मौसममा गएर गाएको 30,000 भन्दा माथि नै लिने गरेका छन् भने उनले एल्बमहरू निकालेको पनि त्यसरी नै 30,000 भन्दा माथि नै लिने गरेका छन्। 8औं नम्बरमा परेका बालचन्द्र बरालको कुरा गरेसँगै अब भने कुरा गरौँ मानसिंह खड्काको। नेपाली लाइभ दोहोरी क्षेत्रको चर्चित गायकहरूमध्येमा 7औं नम्बरमा परेका गायक छन् मानसिंह खड्का। सुर्खेत जिल्लाको ठुलो नक्कले भन्ने ठाउँमा 32 वर्ष अगाडि जन्मिएका मानसिंह खड्काले पनि नेपाली लाइभ दोहोरी क्षेत्रमा हजारौं लाइभ दोहोरी गाइसकेका छन् भने सयौं लोकगीतका एल्बमहरू पनि निकालिसकेका छन्। उनले गाएको चर्चित लोकगीत मध्येमा घाँसे काटौँ खोली दोभान पहिलो नम्बरमा परेको छ।
भने उनले गाएका विभिन्न लाइभ दोहोरीहरू चर्चाको शिखरमा छन्। उनी पनि युट्युबबाट निकै नै धेरै पैसा कमाउने गायकहरू मध्येमा पर्ने गर्छन्। उनले आफ्नो युट्युब च्यानलबाट विभिन्न दोहोरी कार्यक्रमहरू हाल्ने गरेका हुन्थे। त्यसैले गर्दा पनि उनले युट्युब च्यानलबाट मात्रै 60 लाखभन्दा धेरैको कमाइ गरिसकेका छन् भने उनले एउटा लाइभ दोहोरी गाएको 5 देखि 6 हजारसम्म लिने गरेका छन् र उनी विभिन्न मेला महोत्सवमा पनि जाने गरेका छन् र अहिले भने उनी साङ्गीतिक कार्यक्रममा विदेशमा गइरहेका छन्। यसरी हेर्ने हो भने उनले महिनामै निकै नै धेरै राम्रो कमाइ गरिरहेका हुन्छन्। विदेशमा कार्यक्रम गर्न गएका कलाकारहरूले त निकै नै राम्रो आम्दानी गरिरहेका हुन्छन्, तर पनि उनको सामान्यतया मासिक र अन्य विभिन्न कार्यक्रमहरू र मेला महोत्सवमा गाएको कमाइ हेर्ने हो भने उनले एउटा मेला महोत्सवमा गाएको 30,000 भन्दा माथि लिने गरेका छन्। त्यस्तै गरी छैटौं चर्चित दोहोरी गायकहरूको रूपमा पर्न सफल भएका छन् प्रकाश पराजुली। स्याङ्जा जिल्लामा जन्मिएका प्रकाश पराजुली पनि पछिल्लो समय नेपाली लोक दोहोरीको क्षेत्रमा निकै नै अगाडि आएका गायक हुन्। उनले गाएका लोक सङ्गीतका एल्बमहरू र लाइभ दोहोरी पनि निकै नै रमाइला हुने गरेका छन्। 33 वर्ष अगाडि स्याङ्जामा जन्मिएका उनले 12 कक्षासम्मको अध्ययन गरिसकेका छन्। उनले युट्युबको कमाइ पनि निकै नै राम्रै गर्ने गरेका छन् भने उनले दोहोरी च्याम्पियनबाट पनि निकै नै राम्रो कमाइ गरेका थिए। उनले आफ्नो युट्युब च्यानलबाट मात्रै 13 लाखभन्दा धेरैको कमाइ गरिसकेका छन् भने दोहोरी च्याम्पियन भइसक्दा फेरि उनले 25 लाख कमाएका थिए। 25 लाख भने उनले र मिना बुढाथोकीले भाग लगाएर लिएका थिए, तर पनि उनको त्यति बेला राम्रै चर्चा थियो र विभिन्न पुरस्कार पनि पाइसकेका थिए। उनले गाएको भाइरल लाइभ दोहोरीहरू मध्येमा चाहिँ सुशीला लामा र प्रकाश पराजुलीले गाएको लाइभ दोहोरी परेको छ, जसलाई 39 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ, जुन 4 वर्ष अगाडि इन्द्रेणी समाज भन्ने कार्यक्रमबाट आएको थियो भने उनको चर्चित गीतमा सरर भागौँला भन्ने गीत परेको छ। उनले पनि एउटा लाइभ दोहोरी गाएको 4000 देखि 5000 सम्म लिने गरेका छन् भने उनी त चर्चित लोकदोहोरी गायकै बनिसकेका कारणले र उनको लाइभ दोहोरी र लोकदोहोरीहरू पनि निकै नै चर्चामा आएका कारणले उनले विभिन्न मेला महोत्सवमा 35,000 भन्दा धेरै लिने गरेका छन्। त्यस्तै गरी पाँचौं नम्बरमा रहेका गायक छन् शीतल गुरुङ। शीतल गुरुङको कमाइमा भने पछिल्लो अहिले हामीले कुरा गरेका गायकहरूभन्दा कमै होला, तर पनि उनको कला र उनको चर्चा भने सबै गायकहरूको लागि टक्कर दिने खालको नै छ। गोर्खा जिल्लामा 30 वर्ष अगाडि जन्मिएका शीतल गुरुङ 4 वर्ष अगाडि भाइरल भएर हामी सामु देखा परेका थिए भने पछि इमेज लोक कलाकार अवार्डबाट पनि उनी सम्मानित भएका थिए। उनले विभिन्न लाइभ दोहोरी र लोकगीतका पनि एल्बमहरू निकालिसकेका छन्। उनले गाएका विभिन्न लाइभ दोहोरीहरूले धेरै दर्शक श्रोतालाई रुवाउन सफल भइसकेको छ। उनले प्रायःजसो अलिकति मार्मिक दोहोरीहरू गाउने गर्छन्। उनले गाएको मार्मिक दोहोरी र रमाइला दोहोरीहरू निकै नै दर्शकहरूले रुचाइरहनु भएको छ। उनको सर्वाधिक हेरिएको दोहोरीमा 19 लाख पल्ट हेरिएको शीतल र दीपिका बयम्बुले 3 वर्ष अगाडि सारङ्गी संसार युट्युब च्यानलमा गाएको दोहोरी परेको छ भने उनको गीतमा चाहिँ दिउँला चिनो युके लन्डनको भन्ने गीत परेको छ। उनले पनि देश विदेशमा गएर विभिन्न कार्यक्रमहरू गर्ने मौका पाइरहेका छन् र पाउने क्रममा पनि छन्। नेपाली लाइभ दोहोरी क्षेत्रमा निकै चर्चा कमाएका गायकहरूका केही कुरा गरेसँगै अब भने पालो रहेको छ लाइभ दोहोरी क्षेत्रमा निकै चर्चा कमाइरहेका चौथो नम्बरमा पर्न सफल गायक छत्र शाहीको। छत्र शाहीलाई कुनै पनि परिचयको खाँचो छैन। उनी हामी सबैमा चिरपरिचित छन् र पछिल्लो समय निकै नै चर्चाको शिखरमा पनि छन्। जुम्ला जिल्लामा 32 वर्ष अगाडि जन्मिएका छत्र शाहीले लोकदोहोरीमा आउन भने निकै नै सङ्घर्ष गरेका थिए। पहिले पहिले गीतका एल्बम निकाल्दा फेरि एल्बमहरू नचलेर उनले गरेको सङ्घर्ष सुन्न लायक छ। गलैँचा व्यापार गर्न थालेदेखिको इन्द्रेणी कार्यक्रमसम्मको उनको यात्रा निकै नै रोचक रहेको छ। पोखरामा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलसँग भेटिएपछि भने उनी अहिले इन्द्रेणी कार्यक्रममै आबद्ध छन् र अहिले उनी इन्द्रेणी कार्यक्रमको सहसञ्चालक पनि छन्। उनले आफ्नै युट्युब च्यानलबाट पनि निकै नै राम्रो आम्दानी गरिरहेका छन् भने उनले हजारौं लाइभ दोहोरीहरू पनि गाइसकेका छन् र इन्द्रेणी कार्यक्रम मार्फत देश विदेश घुम्ने क्रम पनि उनको जारी नै छ। एउटा युट्युब च्यानलबाट मात्रै 15 लाखभन्दा धेरै कमाइसकेका छन् भने उनले गाएको दोहोरीलाई 83 लाखभन्दा धेरै पटक हेरिसकिएको छ। मुना मगर र छत्र शाहीले 4 वर्ष अगाडि गाएको यो दोहोरी उनको भाइरल दोहोरीमा पर्छ भने उनको चर्चित गीतमा चाहिँ हे माया हेर त ऐनामा भन्ने गीत परेको छ, जसलाई 65 लाख दर्शकहरूले हेरिसक्नु भएको छ। उनको इन्द्रेणी कार्यक्रममा हुने कमाइको कुरा गर्ने हो भने पनि उनले मासिक रूपमा 2 लाखभन्दा बढी नै कमाउने गरेका छन्। पछिल्लो पुस्ताका चर्चित लाइभ दोहोरी गायकहरूमध्येको शीर्ष स्थानमा पर्न सफल भएका गायकहरूमध्येमा पनि टप 3 मा पर्न सफल भएका अर्का गायक छन् श्याम राणा। स्याङ्जा जिल्लाको चापाकोटमा जन्मिएका श्याम राणा अहिले 37 वर्षका भइसकेका छन्। श्याम राणालाई पनि कुनै परिचयको खाँचो छैन। उनी आफ्नो फरक अन्दाज र गाउने शैलीका कारण पनि नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चामा छन्। उनी प्रायःजसो देश विदेश घुम्ने गायकहरूको लिस्टको 1 नम्बरमै पर्ने गरेका छन्। श्याम राणाको अध्ययनको कुरा गर्ने हो भने उनले एसएलसीसम्मको अध्ययन गरेका छन् र उनले लाइभ दोहोरीहरू पनि निकै नै गाइसकेका छन् र लोकगीतहरू पनि निकालिसकेका छन्। उनले एउटा लाइभ दोहोरी गाएको 4 देखि 5 हजारसम्म नै लिने गरेका छन् भने उनको भाइरल दोहोरी भिडियोमा चाहिँ बागलुङ पञ्चकोट भाग 2 परेको छ, जसलाई 72 लाख दर्शकहरूले हेरिसकेका छन्। श्याम राणा देश विदेश घुम्ने क्रममा पनि निकै नै राम्रो कमाइ गरिसकेका छन्। उनले आफ्नो युट्युब च्यानलबाट त 14 लाखसम्म मात्रै कमाइ गरेका छन् भने उनले विदेशको कार्यक्रमहरूमा गएको बेलामा चाहिँ निकै नै रमाइलो कमाइ गर्ने गरेका छन्। उनले अस्ति भर्खरै पनि विदेशबाट गएर आउँदा 60 लाख कमाएर ल्याएको भनेर मिडियामा भनेका थिए र उनले विभिन्न कार्यक्रममा जाँदा र विभिन्न समयमा लाखौंको पैसाहरू कमाएर ल्याइरहेका छन् र उनको मासिक आम्दानी पनि निकै नै हुने गरेको छ। नेपाली लाइभ दोहोरी क्षेत्रमा निकै नै चर्चामा आएका यतिका गायकहरूको नाम भनिसकेपछि तपाईहरुले पनि अन्दाज लगाइसक्नुभयो होला कि नेपाली लाइभ दोहोरी क्षेत्रको दोस्रो चर्चित गायकमा को रहेका छन् भनेर। नेपाली लाइभ दोहोरी क्षेत्रका दोस्रो चर्चित गायकको रूपमा रहेका छन् सुमन परियार। 33 वर्ष अगाडि गोर्खा जिल्लामा जन्मिएका सुमन परियारले विभिन्न लाइभ दोहोरी र लोक दोहोरी गाइसकेका छन् भने विभिन्न लोकगीतका एल्बमहरूबाट उनी पहिल्यै चर्चित भइसकेका थिए। उनले लोकगीतका एल्बमहरूमा मोडलिङ गर्ने र गाउने जस्ता कार्यहरू गरिरहेका थिए। उनले विभिन्न मेला महोत्सवमा पनि आफ्नो उपस्थिति जनाउने गर्छन् र उनले लाइभ दोहोरी गाएको 5 देखि 6 हजारसम्म लिने गरेका छन्। उनको आफ्नै युट्युब च्यानल पनि रहेको छ, जसबाट उनले 20 लाखभन्दा माथि कमाइसकेका छन्। उनको चर्चित लाइभ दोहोरीको कुरा गर्ने हो भने उनले ई नेपाल रोधीघरबाट एक वर्ष अगाडि गाएको बागलुङ पञ्चकोट भाग 2 लाई चाहिँ निकै दर्शकहरूले रुचाइरहनु भएको थियो, जसलाई 72 लाखभन्दा धेरै पटक हेरिसकिएको छ। सुमन परियार अहिले पछिल्लो समय भने विदेशमा रहेका छन् र विदेशको कार्यक्रममा पनि उनले निकै नै राम्रो कमाइ गरिरहेका छन्। विभिन्न गायकहरूको अनुसार हेर्ने हो भने विदेशमा गएर भने उनीहरूले पारिश्रमिक माग गर्दैनन्, तर उनीहरूलाई विभिन्न मन पराउने र नेपाली भाषा मन पराउने दर्शकहरूले गरेको माया र उनीहरूले दिएको पुरस्कारले नै उनीहरूले लाखौँमा आफ्नो कमाइ गर्ने गरेका छन्। अब सुमन परियारले पनि कति कमाएर ल्याउँदो रहेछन् त्यो भने हेर्न बाँकी छ। नेपाली लाइभ दोहोरी क्षेत्रमा निकै नै चर्चा कमाएका गायकहरू मध्येमा अग्रपंक्तिमा रहेका र सबै नेपाली लोक श्रोताहरूले मन पराउन सफल भएका र सबैको मन जित्न सफल भएका गायकमा एक नम्बरमा पर्न सफल भएका गायक छन् चिज गुरुङ। गोर्खा जिल्लामा 32 वर्ष अगाडि जन्मिएका चिज गुरुङले पछिल्लो समय लोकदोहोरीको बजारै खाइसकेका छन्। लोकदोहोरी क्षेत्रमा उनको नाम एउटा ब्रान्डको रूपमा परिचित भइसकेको छ। अध्ययनको क्रममा उनले +2 सम्म पास गरेका छन् भने उनले हजारौं लाइभ दोहोरीहरू गाइसकेका छन् र पछिल्लो समय देश विदेश घुम्ने व्यस्त गायकमा पनि उनी पर्न सफल भइसकेका छन्। उनले गाएको भाइरल दोहोरीमा भने जुनकिरी लाइभ स्टुडियोमा गाएको बन्दीपुरैमा भन्ने भाकाको गीत परेको छ र उनले विभिन्न लोकगीतहरू पनि गाइसकेका छन्। उनले गाएका गीतहरू कोही चर्चामा आएका छन् भने कोही विवादमा पनि आइसकेका छन्। तर पनि उनको कमाइ भने निकै नै राम्रो हुने गरेको छ। उनले एउटा लाइभ दोहोरी गाएको 5 देखि 6 हजारसम्म लिने गरेका छन् भने नेपालभित्र रहेको मेला मौसममा भने उनले गाएको 35 हजारभन्दा माथि लिने गरेका छन्। त्यस्तै गरी उनको कमाइको कुरा गर्ने हो भने उनले विभिन्न स्रोतबाट कमाइ गर्ने गर्छन्। उनको आफ्नै युट्युब च्यानलबाट पनि अहिलेसम्म उनले 7 लाखभन्दा धेरै कमाइसके र उनले विदेशमा गएर वैदेशिक कार्यक्रमबाट पनि निकै नै राम्रो कमाइ गरेका छन्। युके र हङकङ लगायतका विभिन्न देशहरूमा कार्यक्रम सकाएर आए लगत्तै उनले 80-90 लाख कमाएको भनेर विभिन्न मिडियामा पनि आइसकेको थियो। त्यो भने कतिको सत्य हो त्यो चाहिँ थाहा छैन, तर पनि उनले विभिन्न कार्यक्रममा गएर लाखौं कमाइ गर्ने गरेका छन् र उनी अहिले पछिल्लो समय नेपाली लाइभ दोहोरी क्षेत्रमा धेरै कमाउने र धेरै चर्चा कमाएका गायकहरूको लिस्टको 1 नम्बरमा पर्न सफल भएका छन्। नेपाली लाइभ दोहोरी क्षेत्रमा चर्चा कमाएका चर्चित 10 गायकहरूको कुरा गरेसँगै आजको भिडियोको हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। आजको यो भिडियो भने तपाईहरुलाई के कस्तो लाग्यो र भिडियोमा दिएका जानकारीहरू कतिको सही थिए या तपाईहरुलाई पनि ती गायकहरूको बारेमा केही थप जानकारी छ भने हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला र हामीबाट कुनै गल्ती भएको भए पनि कमेन्ट मार्फत हामीलाई केही सल्लाह सुझाव दिन नभुल्नुहोला र यदि तपाईहरु यस्तै यस्तै केही भिडियोहरू चाहनुहुन्छ भने पनि हामीलाई कमेन्टमा लेख्नुहोला भन्दै अरू पनि भिडियो ल्याउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।